नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल आश्विन महिनाको 20 गते, सूर्य दक्षिणायन, शरद ऋतु, आश्विन कृष्ण पक्षको अष्टमी तिथि 20:23 सम्म अष्टमी तिथि रहने उपरान्त नवमी तिथि रहने। चन्द्र राशि मिथुन रहेको छ। इस्वी सम्वत 2023 अक्टोबर महिनाको 7 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज बिहान सूर्योदय 6 बजे हुनेछ भने सूर्यास्त साँझ 5:42 हुनेछ। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज 16 श्राद्ध अन्तर्गत नवमी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि प्राप्ति हुनुका साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको नमोबुद्धमा सांस्कृतिक शान्ति पदयात्राले थप उत्साह बढाउँदै नमोबुद्धको महत्व र यसको विशेषतालाई पदयात्राले प्रवर्धन गरेको। पूर्वाधार विकास निर्माण र प्रचार प्रसारका साथै आफ्ना ठाउँको ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण विकासमा नमोबुद्ध नगरपालिकाले विशेष जोड दिँदै पछिल्लो समयमा नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहलका साथ आवश्यक प्रक्रिया अगाडि बढाइरहेको बेलामा जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक र काभ्रे सेवा समाजको संयुक्त आयोजनामा गत हप्ता काठमाडौँको स्वयम्भूमा शान्ति दीप प्रज्वलन गरियो। यसको साथै पनौती हुँदै नमोबुद्धसम्मको सांस्कृतिक शान्ति पदयात्राको आयोजना पनि गरिएको। जितिया पर्वको विशेष दिन आज भगवान विष्णु, शिव र भगवान सूर्यलाई पूजा अर्चना गर्ने। विशेषतः तराई र अन्य स्थान लगायत भारत र संसारका धेरै देशमा वैदिक सनातन हिन्दू रीतिरिवाज अनुसार आज जितियाको व्रत लिइने। यो व्रत नितान्त मातृस्नेह र मातृवात्सल्यको एउटा अद्भुत उदाहरणको रूपमा लिइने। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म मनाइने यो पर्वको प्रथम दिनलाई नहाय खाई अर्थात् एका बिहानै उठी नजिकको जलाधार अथवा नदीमा गएर स्नान गरी तोरीको तेल र खर चढाउने परम्परा। जितियालाई विजय अर्थात् जितका रूपमा लिँदै नवलपरासी र चितवनका महिलाहरूले 3 दिनसम्म महत्वका साथ जितिया मनाउने। बहुभाषिक र बहुसांस्कृतिक हाम्रो देश नेपालमा जितिया पर्वले धेरै समुदाय, भाषा, संस्कृति, संस्कार मान्नेलाई एकै थलोमा भेला पार्ने विश्वास। हनुमान घाटको 18औं शताब्दीको गणेश मूर्ति चोरीपछि बेलायतको लन्डन स्थित कला सम्पदाका अन्तर्राष्ट्रिय डिलर जोन एस्केनाजीको सङ्ग्रहमा फेला परेको। उक्त शिवलिङ्ग राजा भूपतिन्द्र मल्लले सम्वत 1712मा स्थापना गरेको मान्यता। चोरिएका वा हराएका सम्पदाको खोजबिन, प्रमाणीकरण र घर फिर्ती अभियानमा संलग्न लस्ट आर्ट्स अफ नेपालका अनुसार कला अन्वेषक लैनसिंह वाङदेलको कृति inventory of stone sculpture of the Kathmandu valley 1995मा गणेश मूर्ति बारेको सचित्र विवरण उल्लेखित। पशुपति क्षेत्रको पुरातात्विक परशुराम मूर्ति बेल्जियमको लिलामी गृहमा 40 वर्षअघि चोरिएको 11औं शताब्दीको परशुराम प्रतिमा बेल्जियमको एक लिलामी गृहमा पाइएको। लट्स आर्ट्स अफ नेपाल अभियानका अनुसार पशुपतिनाथ क्षेत्रको रुद्ररागेश्वरबाट 2040 सालतिर चोरिएको यो विशिष्ट सम्पदाका बारे कला अन्वेषक लैनसिंह वाङदेलले आफ्नो कलाकृति स्टोलन इमेजेस अफ नेपालमा उल्लेख गरेका। अन्वेषक वाङदेलले प्रतिमाको व्याख्यामा भनेअनुसार परशुरामले आफ्नो देब्रे हातमा पानीको भाँडो र दाहिनेमा फुलमाला लिएका। उपत्यकाका धेरै मठ मन्दिरको संरक्षण सम्वर्धन गरिएकोमा बनकाली गुहेश्वरी क्षेत्रका सम्पदा पनि विशेष संरक्षण तथा जीर्णोद्धारमा परेका। अब समाचार विस्तारमा। आज 16 श्राद्ध अन्तर्गत नवमी श्राद्ध गरिँदैछ। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा 16 श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन शुक्ल औँसीसम्म 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो।
आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थहरूमा समेत बताइएको छ। आश्विन महिना कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय भएकाले यसलाई पितृपक्ष भनेर चिनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल अर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेको पितृपक्षका केही विशेष तिथिहरूमा श्राद्ध गर्नाले समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्ति हुने शास्त्रीय मान्यता छ। एक रिपोर्ट।
एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई पारुण श्राद्ध पनि भनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेका विभिन्न तिथिहरूमा श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष पञ्चमी तिथिमा अविवाहित स्थितिमा मृत्यु भएको परिजनको श्राद्ध गर्ने नियम छ। यसलाई कुमार पञ्चमी पनि भनिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमी तिथिमा माताको श्राद्धको लागि उत्तम मानिन्छ। त्यसैले यसलाई मातृ नवमी भनिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिगम्बर महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी तिथिका दिनमा चाहिँ सन्यास लिएका परिजनको श्राद्ध गर्ने नियम छ। त्यसैगरी आश्विन कृष्ण पक्ष चतुर्दशी तिथिमा अकाल मृत्यु भएका परिजनको श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष अमावस्या तिथिमा भने कारणवश पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न बित्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने शास्त्रीय वचन रहेको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी आश्विन शुक्ल प्रतिपदा तिथिमा माउली बाजे बजैको श्राद्धको लागि उत्तम मानिन्छ। यदि मावलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्युतिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ र यसबाट घरमा सुख समृद्धिको प्राप्ति पनि हुने धार्मिक विश्वास छ। वैदिक परम्परा अनुसार प्रत्येक महिनामा पर्ने औँसी तिथिमा पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई पारुण श्राद्ध भनिन्छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि तिनको तिथिलाई आधार मानेर प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा पारुण श्राद्ध गरिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमा गर्ने परम्परा छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई पारुण श्राद्ध पनि भनिन्छ। प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि मानिएकाले यसमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। पितृपक्षमा श्राद्ध गर्ने व्यक्तिले कपाल, नङ आदि काटेर सफा शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने गर्दछन्। यसैगरी यस अवधिभर कुनै देवस्थल दर्शन गर्न नजाने परम्परा रहेको छ। पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा श्राद्ध नगर्नु भन्ने शास्त्रीय वचन पाइन्छ। पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मघा नक्षत्र परेमा श्राद्ध नगर्नु भन्ने शास्त्रीय वचन पाइन्छ। एकोदिष्ट श्राद्धमा निश्चित तिथिमै श्राद्ध गर्नु भए पनि यस पक्षको चतुर्दशीलाई भने अकाल गतिले मरेकाहरूको मात्र श्राद्ध गर्ने परम्परा छ। पारुण श्राद्ध अपराह्नमा गर्नु भन्ने शास्त्रीय वचन रहेको छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने 16 श्राद्धका लागि आवश्यक पर्ने अपराह्न कालको समय निर्धारण गरिएको छ। तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने भए पनि पिण्डदान भने तिथि समातेरै समयभित्रै गर्नुपर्ने, अन्यथा पितृले नपाउने मान्यता छ। श्रद्धाले गरिने भएकाले यसलाई श्राद्ध भनिएको हो। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता रहेको छ।
धार्मिक तथा ऐतिहासिक महत्व बोकेको नमोबुद्धमा सांस्कृतिक शान्ति पदयात्राले थप उत्साह बढाएको छ। नमोबुद्धको महत्व र यसको विशेषतालाई पदयात्राले प्रवर्धन गरेको छ। पूर्वाधार विकास, निर्माण र प्रचार प्रसारका साथै आफ्नो ठाउँको ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण विकासमा नमोबुद्ध नगरपालिकाले विशेष जोड दिँदै आएको छ। नगरपालिकाले नमोबुद्धको पहिचान, ऐतिहासिक एवं धार्मिक महत्त्वका बारेमा प्रचार, संरक्षण, सम्वर्धन र विकासमा निरन्तरता दिँदै आएकोमा सांस्कृतिक शान्ति पदयात्राले थप उत्साह बनाएको नगरपालिकाले जनाएको छ। पछिल्लो समयमा नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहलका साथ आवश्यक प्रक्रिया अगाडि बढाइरहेको बेलामा जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोक र काभ्रे सेवा समाजको संयुक्त आयोजनामा गत हप्ता काठमाडौँको स्वयम्भूमा शान्ति दीप प्रज्वलन गरी पनौती हुँदै नमोबुद्धसम्मको सांस्कृतिक शान्ति पदयात्राको आयोजना गरिएको थियो। पदयात्राले नगरपालिकालाई थप उत्साहित बनाएको नमोबुद्ध नगरपालिकाका प्रमुख कुनसाङ लामाले बताउनु भएको छ। यस क्रममा सांस्कृतिक एवं ऐतिहासिक सहर पनौतीको लायकु दरबार क्षेत्रबाट सुरु भएको शान्ति पदयात्राले त्रिवेणीघाट, सुनथान, शङ्कु हुँदै नमोबुद्ध स्तूपा र गुम्बा परिसरसम्म सयौंको संख्यामा भ्रमण गरेको थियो। यसमा नगरपालिकाले वडा नम्बर 11 को शङ्कु फेदी स्थित नमोबुद्ध प्रवेशद्वारबाट नै नगरपालिकाको टोलीद्वारा विद्यालयका विद्यार्थीहरूको पूर्ण सहभागितामा पदयात्रीहरूलाई स्वागत गरेर न्यानो आतिथ्यको आभास दिलाएको थियो। पनौती हुँदै नमोबुद्ध पुग्ने मार्गको छेउछाउमा उभिएर गरेको स्वागतले यात्रा उत्साहित बनाएको पदयात्रामा सहभागीहरूको भनाइरहेको छ। यसको एउटै मात्र कारण थियो नमोबुद्धलाई धार्मिक पर्यटनको प्रवर्धनमा जोड दिने। ठाङ्गो टाची याङचे गुम्बाका उपाध्यक्ष आचार्य लामा कर्मा फुर्बु शेर्पा र नमोबुद्ध भगवान ढ्याघुचीका लामा गुरु सानु कान्छा लामा लगायतले नमोबुद्ध परिसरको ऐतिहासिकता र महत्त्वलाई पदयात्रामा सहभागीहरूले शान्तिको सन्देशमा प्रचार गर्न बल पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। विशाल पदयात्राले विश्वमा नमोबुद्धको प्रचार र यसको महत्त्वका बारेमा थप व्यापकता बनाउने विश्वास उहाँले लिनुभएको छ। पनौती, बनेपा र नमोबुद्ध जहाँ आएपछि पनौतीमा पाइला टेक्नै पर्छन् भन्ने जनविश्वास रहेको छ। नमोबुद्धसँग पनौतीको सम्बन्ध जोडिएको ऐतिहासिक तथ्य रहेको कारण पनि पनौती नमोबुद्ध या पदयात्राको आयोजनाले नयाँ सन्देश दिने पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष पुरुषोत्तम कर्मचारीले बताउनु भएको छ। पदयात्राको आयोजनाले नमोबुद्धलाई थप प्रचार गर्नमा टेवा पुग्ने विश्वास दिएको छ। नमोबुद्ध नगरपालिकाका प्रमुख लामाले नमोबुद्धको समग्र विकास र प्रवर्धनका लागि सबैको साझा अभियान आवश्यक रहेको बताउनुभयो। विश्व सम्पदा सूचीमा सूचीकरणको प्रक्रिया नगरपालिकाले अघि बढाइरहेको उल्लेख गर्दै उहाँले विस्तृत परियोजना प्रतिवेदन DPR समेत निर्माण गरिसकेको बताउनुभयो। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकरण गर्ने प्रस्ताव गरिसकेको नगरपालिकाले जनाएको छ। जितिया पर्वको विशेष दिन आज विशेषतः तराई र अन्य स्थान लगायत भारत र संसारका धेरै देशमा वैदिक सनातन हिन्दू रीति रिवाज अनुसार आज जितियाको व्रत लिइन्छ। यो व्रत कुनै धन धान्य र ऐश्वर्यका लागि नभई नितान्त मातृ स्नेह र मातृ वात्सल्यको एउटा अद्भुत उदाहरण हो। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म मनाइने यो पर्वको प्रथम दिनलाई नहाय खाय अर्थात् एका बिहानै उठी नजिकको जलाधार अथवा नदीमा गएर स्नान गरी तोरीको तेल र खर चढाउने परम्परा रहिआएको छ। आमाहरूले स्नान गरेर मात्र यस दिन चोखो खानेकुरा सेवन गर्दछन्। दोस्रो दिन जीवित पुत्रिकाको दिन अष्टमी र यस दिनलाई खर दिन पनि भनिन्छ। तेस्रो दिनलाई पारण दिन भनिन्छ र यस दिन खाना खाइन्छ। तिथि मितिमा तलमाथि परे अथवा एउटै तिथि 2 दिन परेमा कहिलेकाहीँ आमाहरूले 3 दिनसम्म निर्जल व्रत बस्नुपर्ने पनि हुन्छ। त्यस्तै गरी थारू समुदायमा जितियालाई उत्तिकै महत्त्वका साथ लिइन्छ। जितियालाई विजय अर्थात् जितका रूपमा लिँदै नवलपरासी र चितवनका महिलाहरूले 3 दिनसम्म महत्त्वका साथ जितिया मनाउँदछन्। भगवान विष्णु, शिव र भगवान सूर्यलाई पूजा अर्चना यस दिन गरिन्छ। पारम्परिक गीत सङ्गीतका साथमा नाचगानसहित जितिया पर्व मनाइन्छ। प्रकृतिको अर्चना पनि थारू समुदायको जितियाको एउटा महत्त्वपूर्ण पाटो हो। थारू समुदायले जितियामा नाच्ने नाचलाई भ्याम्टा भनिन्छ। यस समुदायले ब्रह्मथानमा गाउने पानीका देउताको एउटा विशेष खाले गीत हुन्छ जसलाई जतसरी भनिन्छ।
पिपलको हाँगा काटेपछि थारू महिलाहरूले गाउने एउटा अर्को पारम्परिक विशेष गीत छ, जसलाई दार्काटोनी भनिन्छ। जितिया पर्वमा खुला आकाशमुनि सम्पूर्ण गीत र नृत्य प्रदर्शन गर्ने गरिन्छ। थारू समुदायमा पिपलको हाँगा काटेर र धानका बिरुवाहरू उखालेर गाउँको बीचमा गाईको गोबरले लिपेर राखिन्छ। यसरी लिपेर तयार पारिएको ठाउँलाई ठाट भनिन्छ। बहुभाषिक र बहुसांस्कृतिक हाम्रो देश नेपालमा जितिया पर्वले धेरै समुदाय, भाषा, संस्कृति मान्नेहरूलाई एकै थलोमा भेला पार्दछ भन्ने विश्वास लिइन्छ। अझ विशेष रूपले नेपालको मिथिला अञ्चलमा एकदमै प्रचलित यो पर्वको विशेष परिकारको आकर्षण भनेको झोरभात अर्थात् झोल भनेको तरकारी लगायतका कुराको रस र सामान्य भात पनि हो। नोनीको साग र मडुवा अर्थात् कोदोको रोटी पनि विशेष परिकार हो। भक्तपुरको हनुमानघाटमा रहेको 18औं शताब्दीको गणेशको आकृति बेलायतको लन्डन स्थित कला सम्पदाका अन्तर्राष्ट्रिय डिलर जोन एस्केनाजीको सङ्ग्रहमा फेला परेको छ। सन् 1980 दशकको सुरुवातमा चोरिएको उक्त मूर्ति हनुमानघाटमा रहेको पुरातात्विक शिवलिङ्ग मन्दिर परिसरमा रहेको थियो। उक्त शिवलिङ्ग राजा भूपतेन्द्र मल्लले सम्वत 1712मा स्थापना गरेका थिए। चोरिएका हराएका सम्पदाको खोजबिन, प्रमाणीकरण र घर फिर्ती अभियानमा संलग्न लस्ट आर्ट्स अफ नेपालका अनुसार कला अन्वेषक नैनसिंह वाङदेलको कृति Inventory of Stone Sculpture of the Kathmandu Valley 1995मा गणेश मूर्ति बारेको सचित्र विवरण उल्लेख छ। डिलर जोन एस्केनाजीले इन्डियन, गान्धारन, हिमालयन र दक्षिण पूर्वी एसियन कलाको सङ्कलन गर्दै आएका थिए। John Eskenazi Limited Asian Art नामक रहेको डिलर कम्पनीका तर्फबाट 1999 नोभेम्बर 9 देखि 20मा आयोजित एसियाली प्रदर्शनीको कला विवरण क्याटलगमा गणेश मूर्ति उल्लेखित गरिएपछि यो सम्पदाको उत्पत्तिको थलो तथा प्रामाणिकताबारे खोजी सुरु भएको थियो। अर्का स्विस अध्येता उर्लिस भोन स्कोडरले उनको पुस्तक नेप्लिज स्टोन स्कल्पचर भोल्युम 1मा समेत प्रकाशित गरेको छ। गणेश मूर्तिबारेको तस्बिर विवरण क्याटलगबारे सम्पदा अध्येता डाक्टर एमिलिन स्मिथले अवगत गराएपछि लट्स आर्ट्स अफ नेपालले यसबारेको प्रामाणिकता पहिल्याएको थियो। पशुपति परिसरबाट 40 वर्ष अघि चोरिएको 11औं शताब्दीको परशुराम प्रतिमा बेल्जियमको एक लिलामी गृहमा पाइएको छ। युरोपभर अनलाइनमा सामान खरिद बिक्री गर्ने काटाबिकी अक्सनबाट 2020 नोभेम्बरमा यो सम्पदा बिक्री भएको पाइएको छ। चोरिएका वा हराइएका सम्पदाको खोजबिन र घर फिर्तीमा सक्रिय लट्स आर्ट्स अफ नेपाल अभियानका अनुसार पशुपतिनाथ क्षेत्रको रुद्र रागारेश्वरबाट 2040 सालतिर चोरिएको यो विशिष्ट सम्पदाका बारे कला अन्वेषक लयनसिंह वाङदेलले आफ्नो कृति स्टोलन इमेजेस अफ नेपालमा उल्लेख गरेका छन्। अर्का स्विस कलाविद उर्लिस भोन स्कोडरले आफ्नो कृति नेप्लिज स्टोन स्कल्पचरको यो पुरातात्विक प्रतिमाको तस्बिर राखेका छन्। यो प्रतिमाको पुष्पमान चित्रकारले 2036 सालमा खिचेको तस्बिरलाई स्कोडरले आफ्नो कृतिमा संलग्न गरेका हुन्। बैंककमा बस्ने सम्पदा प्रेमी विद्यार्थी निश्चल श्रेष्ठले चोरी भएको परशुराम प्रतिमाको बेल्जियम लिलामी गृहमा रहेको आधार तथा प्रमाण पहिल्याएको लट्स आर्ट्स अफ नेपालले बताएको छ। अन्वेषक लयनसिंह वाङदेलले प्रतिमाको व्याख्यामा भनेअनुसार परशुरामले आफ्नो देब्रे हातमा पानीको भाँडो र दाहिने हातमा फुलमाला लिएका छन्। पशुपतिनाथ क्षेत्रमा ज्ञाता डाक्टर गोविन्द टन्डनका अनुसार रुद्ररागेश्वरमा रहेको परशुराम मूर्ति एकाएक हराएपछि त्यसबारे सरकार राख्दै आफूले धेरै ठाउँमा सोधपुछ गरेको बताउनु भएको छ। राजा महेन्द्रले 2017 सालतिर गठन गरेको उपत्यकाञ्चल तत्कालीन सुधार समिति मार्फत उपत्यकाका धेरै मठ मन्दिरको संरक्षण सम्वर्धन गरिएकोमा बनकाली गुहेश्वरी क्षेत्रका सम्पदा पनि विशेष संरक्षण तथा जीर्णोद्धारमा परेका थिए। त्यसबेला रुद्र रागारेश्वरको परशुराम पनि थप मर्मत सम्भारमा परेको थियो। तर 2040 सालपछि यो मूर्ति त्यहाँ देखिन छाडेको थियो। आज आएर हाम्रा मूर्ति बेल्जियमको लिलामी गृहमा पुगेको रहेछन् भन्ने सुन्दा अचम्मित भएको टन्डनले भन्नुभएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज 16 श्राद्ध अन्तर्गत नवमी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख।
सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्ति हुनुका साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा वास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको नमोबुद्धमा सांस्कृतिक शान्ति पदयात्राले थप उत्साह बढाउँदै नमोबुद्धको महत्व र यसको विशेषतालाई पदयात्राले प्रवर्धन गरेको। पूर्वाधार विकास, निर्माण र प्रचार प्रसारका साथै आफ्ना ठाउँको ऐतिहासिक तथा पुरातात्विक सम्पदाको संरक्षण विकासमा नमोबुद्ध नगरपालिकाले विशेष जोड दिँदै पछिल्लो समयमा नमोबुद्धलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहलका साथ आवश्यक प्रक्रिया अगाडि बढाइरहेको बेलामा जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक र काभ्रे सेवा समाजको संयुक्त आयोजनामा गत हप्ता काठमाडौँको स्वयम्भूमा शान्ति दीप प्रज्वलन गरियो। यसको साथै पनौती हुँदै नमोबुद्धसम्मको सांस्कृतिक शान्ति पदयात्राको आयोजना पनि गरिएको। जितिया पर्वको विशेष दिन आज भगवान विष्णु, शिव र भगवान सूर्यलाई पूजा अर्चना गर्ने। विशेषतः तराई र अन्य स्थान लगायत भारत र संसारका धेरै देशमा वैदिक सनातन हिन्दू रीतिरिवाज अनुसार आज जितियाको व्रत लिइने। यो व्रत नितान्त मातृस्नेह र मातृवात्सल्यको एउटा अद्भुत उदाहरणको रूपमा लिइने। आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म गरी 3 दिनसम्म मनाइने यो पर्वको प्रथम दिनलाई नहाय खाई अर्थात् एका बिहानै उठी नजिकको जलाधार अथवा नदीमा गएर स्नान गरी तोरीको तेल र खर चढाउने परम्परा। जितियालाई विजय अर्थात् जितका रूपमा लिँदै नवलपरासी र चितवनका महिलाहरूले 3 दिनसम्म महत्वका साथ जितिया मनाउने। बहुभाषिक र बहुसांस्कृतिक हाम्रो देश नेपालमा जितिया पर्वले धेरै समुदाय, भाषा, संस्कृति, संस्कार मान्नेलाई एकै थलोमा भेला पार्ने विश्वास। हनुमान घाटको 18औं शताब्दीको गणेश मूर्ति चोरीपछि लन्डनमा मूर्ति चोरीपछि बेलायतको लन्डन स्थित कला सम्पदाका अन्तर्राष्ट्रिय डिलर जोन एस्केनाजीको सङ्ग्रहमा फेला परेको। उक्त शिवलिङ्ग राजा भूपतिन्द्र मल्लले सम्वत 1712मा स्थापना गरेको मान्यता। चोरिएका वा हराएका सम्पदाको खोजबिन, प्रमाणीकरण र घर फिर्ती अभियानमा संलग्न लस्ट आर्ट्स अफ नेपालका अनुसार कला अन्वेषक लैनसिंह वाङदेलको कृति Inventory of Stone Sculpture of the Kathmandu Valley 1995मा गणेश मूर्ति बारेको सचित्र विवरण उल्लेखित। पशुपति क्षेत्रको पुरातात्विक परशुराम मूर्ति बेल्जियमको लिलामी गृहमा 40 वर्षअघि चोरिएको 11औं शताब्दीको परशुराम प्रतिमा बेल्जियमको एक लिलामी गृहमा पाइएको। लट्स आर्ट्स अफ नेपाल अभियानका अनुसार पशुपतिनाथ क्षेत्रको रुद्ररागेश्वरबाट 2040 सालतिर चोरिएको यो विशिष्ट सम्पदाका बारे कला अन्वेषक लैनसिंह वाङदेलले आफ्नो कलाकृति स्टोलन इमेजेस अफ नेपालमा उल्लेख गरेका। अन्वेषक वाङदेलले प्रतिमाको व्याख्यामा भनेअनुसार परशुरामले आफ्नो देब्रे हातमा पानीको भाँडो र दाहिनेमा फुलमाला लिएका। उपत्यकाका धेरै मठ मन्दिरको संरक्षण सम्वर्धन गरिएकोमा बनकाली गुहेश्वरी क्षेत्रका सम्पदा पनि विशेष संरक्षण तथा जीर्णोद्धारमा परेका। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोस्।